क्षेत्रमा हुनुहुन्छ भने सहयोग गर्न सक्छ भन्ने हिसाबले हामीले ससाना मेसिनहरू मात्रै बनाइरहेका छौँ। ठुल्ठुला पनि बनायौँ र बनाउँछौँ पनि, तर विशेष गरेर गाउँ घरमा पुर्याउने हिसाबले नै हामीले ससानो मेसिन बनाएको हो। हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, हामीले विभिन्न मूल्यका विभिन्न किसिमका ह्याचरी मेसिनहरू, इन्क्युबेटरहरू तथा सुकुटी वा ससेज मेसिनहरू तपाईँहरूको माझ प्रस्तुत गर्दै आइरहेका छौँ र इलेक्ट्रोनिक पार्ट्सहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। आजको यो भिडियोमा मैले तपाईँलाई के जानकारी गराउन चाहन्छौँ भन्दाखेरि, यदि हामीले बनाएको मेसिन तपाईँलाई काम गरेन र तपाईँले फिर्ता दिइदिनु भयो, जसरी यो एउटा मेसिन छ, यो मेसिन फिर्ता आएको छ विराटनगरबाट, एकदमै विश्वास गरेर उहाँहरूले सपना राख्नु भएको थियो सायद। कस्तो भन्दाखेरि सामान्य किसानले जोसुकैले पनि सपना देख्छ, त्यही सपना तपाईँको पुरा गर्न सक्छौँ भन्ने हिसाबले नै हामीले ससानो मेसिनहरू नेपालमै हामी आफैले बनाउँछौँ र तपाईँलाई सकेसम्म एकदमै कम मार्जिन राखेर दिन्छौँ। लागौँ यो मेसिनतर्फ। यो मेसिन फिर्ता आयो, किन आयो भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यो धुलो उहाँले बसमा पठाइदिनु भएको थियो, हामीले बसमै पठाउने गरेको छ, कुरियरमा पनि लगाउने गरेको छ। कतिपय केसेसमा छिटो हुने भएको कारणले बसमा हाल्ने गरेका छौँ। यो मेसिन फिर्ता आयो, किन फिर्ता आयो भन्दाखेरि हामीले चाहिँ यो खालको कन्ट्रोलर प्रयोग गरेका थियौँ। यो तपाईँले देख्दै हुनुहुन्छ 1099 यो कन्ट्रोलरले काम गरेन वा मेसिनले काम गरेन भनेर खासमा फिर्ता आएको। उहाँले एक लट अन्डा हाल्नुभएको थियो, कति हाल्नुभएको थियो, मैले उहाँसँग कुरा पनि गर्नुपर्ने छ। यसरी मेसिन फिर्ता आइसकेपछि हामीले तपाईँहरूलाई अप्ठ्यारोमा पार्दैनौँ। मेसिन फिर्ता दिइदिनु हो भने हामीले खर्च कटाएर भन्नाले गाडी भाडा चाहिँ कटाएर हामीले तपाईँको पैसा फिर्ता दिइदिन्छौँ। किन भन्दाखेरि हामीले किसानको पैसा कति मेहनतले कमाउनु भएको छ, कस्तो सपना देख्नु भएको छ भनेर हामीले चाहिँ हामीलाई चाहिँ ज्ञात छ, हामीलाई चाहिँ थाहा छ। तर अन्य कम्पनीहरूले के गर्छ कसो गर्छ मलाई थाहा भएन, तर हामीले चाहिँ तपाईँलाई पोल्ट्री क्षेत्रमा हुनुहुन्छ भने सहयोग गर्न सक्छ भन्ने हिसाबले हामीले ससाना मेसिनहरू मात्रै बनाइरहेका छौँ। ठुल्ठुला पनि बनायौँ र बनाउँछौँ पनि, तर विशेष गरेर गाउँ घरमा पुर्याउने हिसाबले नै हामीले ससानो मेसिन बनाएको हो। एकदमै राम्रो रिजल्ट दिने गर्छ र सजिलै ओसार पोसार गर्न पनि सकिन्छ, कम बिजुली खपत हुन्छ, धेरै फाइदा हुन्छ सानो सानो मेसिनमा। तर यस्तो केसेसहरू पनि आउन सक्छ, इलेक्ट्रोनिक चिज हो, कहिलेकाहीँ इलेक्ट्रोनिक चिजमा गडबड हुनसक्छ, त्यो फरक पाटो रह्यो। र त्यस्तो हुँदा पनि तपाईँहरूलाई चित्त बुझेको छैन भने यसरी पठाउन सक्नुहुन्छ। हामीले 24 घन्टा तपाईँको फोन उठाउँछौँ, मेसेज रिप्लाई गर्छौँ। यदि इनकेस तत्कालै उठाउन सकेनौँ भने पनि कल ब्याक आउँछ। त्यही भएर तपाईँले हामीलाई विश्वास गर्न सक्नुहुन्छ। अरू मेसिनहरू लिनु पर्यो भने पनि विश्वास गर्न सक्नुहुन्छ। सामान्यदेखि सामान्य मानिसले चलाउन सक्ने मेसिनदेखि लिएर अलिकति महँगो खालको मेसिन पनि तपाईँले अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ हल्का महँगोमा पर्न आउँछ, 60 + 60। यसमा तपाईँले देख्दै हुनुहुन्छ टोटल दुईवटा ट्रे छ। एउटामा चाहिँ अन्डा रोल गर्न मिल्छ भने यसमा चाहिँ तपाईँले पछि ह्याच गर्ने बेलामा यसमा राख्न सक्नुहुन्छ। यो ह्याचर हो। अनि यो अर्को भनेको इन्क्युबेसन, अन्डा रोटेसन गर्नको लागि हो। र यसमा तपाईँले अन्डा राख्दाखेरि अटो रोटेट गर्छ, अन्डा 2-2 घन्टामा रोटेट गर्छ यसरी। र बाँकी सिस्टमहरू सबै उहाँले फिर्ता गर्नुभएको छ। उहाँले के के थियो सबै हालिदिनु भएको छ। हामीले इमर्जेन्सी परेको खण्डमा यस्तो खालको कन्ट्रोलर वा चलाउन सक्ने खालको कन्ट्रोलरहरू पठाउने गरेको छ। इनकेस त्यस्तो उहाँले चलाउन सक्नु भएन भनेर खासमा वा चलाउन चाहनु भएन, त्यही भएर उहाँले सायद फिर्ता गरिदिनु भयो। र यसमा हाइग्रोमिटर पनि छ, डिजिटल हाइग्रोमिटर। र यसमा मैले अर्को कन्ट्रोलर हालेर एकचोटि आफैले चल्ला ह्याच गरेर तपाईँलाई भिडियो मार्फत देखाउनेछु। सम्भवतः भिडियो मात्रै भयो भने पनि तपाईँलाई देखाउनेछु। यो चाहिँ तपाईँलाई विश्वस्त पार्नको लागि प्रमाणस्वरूप हामीले बोलेका कुराहरू पुरा पनि गर्छौँ भनेर तपाईँलाई यो देखाउन खोजेको हो। र यो मेसिनको पेमेन्ट आउँछ कि आउँदैन भनेर तपाईँलाई जिज्ञासा लाग्नु स्वाभाविक हो, किन भन्दाखेरि तपाईँले बहुत मेहनत गरेर पैसा आर्जेको हुनुहुन्छ र त्यस्तो केसेसमा हामीले मैले अघि पनि खुलाएँ, गाडी भाडा कटाएर चाहिँ हामीले पठाइदिन्छौँ, किसानलाई कुनै पनि समस्या गर्दैनौँ। त्यही भएर तपाईँले ढुक्क भएर मेसिन चलाउन सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ। नबुझेको कुरा छ भने तपाईँले कुरा गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। एकचोटि अन गरेर पनि हेरौँ के कस्तो छ। यहाँ छ, यहाँसम्म ठिक छ। कन्ट्रोलरमा चाहिँ यो कन्ट्रोलरमा तपाईँले देख्न सक्नुहुन्छ यो राइटिङ चाहिँ डिस्प्लेमा यो जम्मै 8-8 भएर आयो भनेर चाहिँ एउटा कुरा छ। त्यो यो खालको कन्ट्रोलर चाहिँ मैले पहिलोचोटि प्रयोग गरेको थिएँ, त्यही भएर पनि हुनसक्छ सायद बजारमा यस्तो खालको कन्ट्रोलर अरू पनि पाउला, तपाईँले विचार गर्नुहोला कन्ट्रोलर मात्रै किन्नुभयो भने। सकेसम्म अथोराइज कसैले आफ्नो अनुभवसहितको कन्ट्रोलर तपाईँलाई दिन्छ भने तपाईँले किन्न सक्नुहुन्छ, इनकेस इलेक्ट्रोनिक चिजहरू किन्नुहुन्छ भने। होइन भने मैले चाहिँ यस्तो खालको कन्ट्रोलरमा प्रब्लम भेटेँ। सकेसम्म यस्ता खालका कपी भर्जनको परेको हुनसक्छ यो कन्ट्रोलर, त्यही भएर त्यस्तो भएको होला जहाँसम्म मलाई लाग्छ। होइन भने इलेक्ट्रोनिक चिजहरूमा चाहिँ कहिलेकाहीँ बिजुली को भोल्टेज फ्लक्चुएट भयो भने चाहिँ कन्ट्रोलरहरू बिग्रिन सक्छ। त्यही भएर हामीले फ्युज सिस्टमहरू पनि हालेको हुन्छ। तपाईँलाई यहाँ देख्दै हुनुहुन्छ फ्युज सिस्टम र एक्सटर्नल टुपिन जोड्नलाई सजिलो होस् भनेर हामीले यसरी यहाँ टुपिनको पनि व्यवस्था गरेको हुन्छ। इमर्जेन्सी केसेसको लागि एकदमै हामीले सेफ्टी फ्याक्टर राखेरै मेसिनहरू बनाउँछौँ, किन भन्दाखेरि तपाईँको गाउँठाउँमा जस्तो 2 दिनसम्म लाग्ने गर्छ कसै कसैको ठाउँसम्म पुग्नलाई, त्यस्तो ठाउँमा पनि सजिलै काम गर्न सकोस्, काम होस् भन्ने हिसाबले नै हामीले त्यही अनुसारले डिजाइन गर्छौँ र मेसिनहरू बनाउँछौँ। यदि तपाईँलाई कुनै जिज्ञासा प्रतिक्रिया छ भने तपाईँले लेख्न नभुल्नुहोस् र अझ कुरा गर्न तपाईँ इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर चाहिँ तपाईँले डिस्क्रिप्सनमा पनि पाउनुहुन्छ र डिस्प्लेमा पनि पाउनुहुन्छ। अहिलेको भिडियोमा म यति नै प्रस्तुत गर्छु। तपाईँलाई धन्यवाद दिन चाहेँ, किन भन्दाखेरि अन्तिमसम्म भिडियो हेरिदिनु भयो।